राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल।
नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। आश्विन शुक्ल पक्ष त्रयोदशीका दिन पनि नवदुर्गाको प्रसाद टीका र जमरा लगाइयो। मंगलबारदेखि सरकारी कार्यालय खुले।
दशैं अघि आएको बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा साबिक बमोजिमकै सवारी आवागमन खुल्ला। सुक्खा पहिरो झर्ने सम्भावना रहेकाले रातिको समयमा यात्रा नगर्न अनुरोध।
लेबनानमा शान्ति सैनिकमाथि इजरायलबाट भएको पछिल्लो आक्रमणको नेपालद्वारा निन्दा। नेपाली शान्ति सैनिक सुरक्षित रहेको जानकारी।
गौशाला धर्मशाला सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालयसँग काठमाडौँ महानगरपालिकाद्वारा शान्ति सुरक्षा माग। मारवाडी सेवा समितिको मोहियानी हक नलाग्ने पशुपति क्षेत्र विकास कोषको दावी।
भारत र क्यानाडाको सम्बन्ध झनै खराब हुँदै कूटनीतिक सम्बन्धलाई दुवै देशले केही तहमा कटौती गरेको सार्वजनिक।
र नेपाली महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारीले साफ महिला च्याम्पियनसिपको पहिलो खेल गुमाउने खेल बिहिबारदेखि सुरु हुँदै। अब न्युज विस्तारमा सुरु गरौं विजयादशमीको प्रसंगबाट। आश्विन शुक्ल पक्ष त्रयोदशीका दिन पनि मानिसजनका घरमा गएर नवदुर्गाको प्रसाद स्वरूप टीका र आशीर्वाद लिएको छ। मानिसजन टाढा टाढा हुने आफन्त विजयादशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गर्छन्। आफन्त टाढा हुनेका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसर पनि हो। महाअष्टमी र महानवमीका दिन सुनसान प्राय देखिएको काठमाडौँमा विजयादशमीदेखि नै चहल पहल बढ्न थालेको छ। बडा दशैंको सार्वजनिक बिदा सोमबार सकिएर मंगलबारदेखि सरकारी कार्यालय खुले पनि टीका र आशीर्वाद थाप्ने क्रम भने कोजाग्रत पूर्णिमासम्म निरन्तर चलिरहन्छ। यस वर्ष कार्तिक 1 गते बिहिबार कोजाग्रत पूर्णिमा परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएका पात्रो पञ्चाङ्गमा उल्लेख छ। कोजाग्रत पूर्णिमाका दिन राति जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिन्छ। यसैबीच मंगलबारबाट सरकारी कार्यालय खुलेका छन्। दशैंको बिदा सकिएर पनि दशैं अझै सकिएको छैन। दशैं मनाउन गाउँ गएकाहरू कर्मथलो भित्र नै क्रम जारी छ। मंगलबारबाट सरकारी कार्यालयहरू खुलेका छन्। सिंहदरबारमा पनि दशैंको बीचमा काठमाडौँ उपत्यकामा रहेका र गाउँबाट फर्किसकेका कर्मचारी कार्यथलोमा आइपुगेको देख्न सकिन्छ। यद्यपि काठमाडौँ उपत्यका बाहिर दशैं मनाउन गएका कर्मचारीहरू पनि दशैं मनाएर जन्मथलोबाट कर्मथलो आउने क्रम बाक्लो छ। सिंहदरबारभित्र संघीय मन्त्रालयका कर्मचारीहरूको उपस्थिति देख्न सकिन्छ। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले मंगलबारबाट सरकारी कार्यालयहरू खुलेको र काठमाडौँ उपत्यकामा रहेका कर्मचारीहरू कार्यालय आएको बताउनुभयो। उहाँले दशैं मनाउने क्रम जारी रहेकाले दशैं मनाउन गाउँ जानेहरू पनि फर्कने क्रम जारी रहेको बताउनुभयो।
अब भ्याली छोडेर बाहिर जानुपर्ने कर्मचारीहरू जो जानुभएको छ उहाँहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ। कतिपय अवस्थामा उहाँहरू बिदामा हुनुहुन्छ। काठमाडौँ उपत्यकामा हुनुभएका कर्मचारीहरू चाहिँ लगभग सबैजना नै सचिवालयमा उपस्थित हुनुभएको छ। अधिवेशन नभएको बेलामा सचिवालयमा त्यस्तो कामै नहुने भन्ने चाहिँ होइन। समितिहरूको बैठकहरू पनि महत्त्वपूर्ण हुन्छन्। दसैँ र तिहारको बिचमा विषयगत समितिहरूको बैठक बस्न सक्ने अवस्थाहरू पनि छ। माननीय सदस्यहरूको उपस्थिति रहेको खण्डमा अथवा गणपूरक सङ्ख्या पुगेको अवस्थामा समितिहरूको बैठक बस्छन् नै।
सहसचिव गिरीले दशैं तिहारको बीचमा संसदीय समितिका बैठकहरू गणपूरक संख्या पुगेको खण्डमा बस्ने जानकारी दिनुभयो। दशैं अघि आएको बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा मंगलबारबाट साविक बमोजिमकै सवारी आवागमन खुला गरिएको छ।
बाढी र पहिरोबाट राजमार्गको झण्डै 12 किलोमिटर सडक क्षतिग्रस्त भएपछि कतै एकतर्फी त कतै दुईतर्फी गरी सवारी सञ्चालन गरिएको थियो। साना सवारी साधनलाई मात्रै अनुमति दिएको यस राजमार्गमा मंगलबारदेखि भने साबिकमा यातायात सञ्चालनका लागि अनुमति पाएका सबै सवारी साधन सञ्चालन गर्न खुला गरिएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। राजमार्ग अन्तर्गत चौकी डाँडा र माम्ती खोला नजिकको डाइभर्सन सुधार गरी दुईतर्फी यातायात सञ्चालनको व्यवस्था मिलाइएको हो। बाढी पहिरोका कारण बीपी राजमार्गको भकुण्डे बेसी बर्खे खोला खण्डको करिब 8 किलोमिटर भन्दा बढी लम्बाइको सडक पूर्ण रूपमा बगाएकाले हाल नयाँ ट्र्याक निर्माण गरी सवारी साधनका लागि आवागमन खुलाइएको सडक डिभिजन कार्यालयले जनाएको छ। सडक खण्डमा सुक्खा पहिरो झर्ने सम्भावना रहेकाले रातिको समयमा यात्रा नगर्न अनुरोध गरिएको छ।
नेपालले लेबनानमा शान्ति सैनिकमाथि इजरायलबाट भएको पछिल्लो आक्रमणको निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले आक्रमणको निन्दा गर्दै छानबिन गर्न र सुरक्षाको प्रत्याभूति दिलाउन आग्रह गरेको छ। मन्त्रालयले सामाजिक सञ्जाल एक्समा संयुक्त राष्ट्रसङ्घको अन्तरिम बल UNIFIL का शान्ति सैनिकमाथि लेबनानमा इजरायलबाट हालै भएको आक्रमणको निन्दा गर्दै सङ्घर्षरत सबै पक्षलाई संयुक्त राष्ट्रसङ्घ कर्मीको सुरक्षा सुनिश्चित गर्ने आग्रह गरेको छ। लेबनानमा नेपाली सेना पनि संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा खटिँदै आएको छ। राष्ट्रसङ्घका अनुसार दक्षिणी लेबनानमा रहेका शान्ति मिसनको आधार शिविरमा इजरायली सेना अस्ति आइतबार बलजफ्ती प्रवेश गरेको थियो। सोमबार इजरायली सेनाले हिजबुल्ला लक्षित आक्रमण गर्दा 6 जना शान्ति सैनिक घाइते भएका थिए। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा योगदान दिने नेपालसहित विभिन्न देशले इजरायली सेनाबाट भएको आक्रमणको निन्दा गरेका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ लेबनानमा खटिएका सम्पूर्ण नेपाली शान्ति सैनिकको सुरक्षित रहेको नेपाली सेनाले जनाएको छ। सैनिक प्रवक्ता गौरव कुमार केसीले शान्ति मिसनमा त्यहाँ रहेका नेपाली फौजसँग नियमित सम्पर्क भइरहेको र सम्पूर्ण फौज सुरक्षित रहेको जानकारी दिनुभएको छ। प्रवक्ता केसीले लेबनानको विकसित परिस्थितिका आधारमा संयुक्त राष्ट्रसङ्घ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देशन अनुसार नेपाली शान्ति सैनिक खटाइने बताउनु भएको छ। शान्ति मिसन वरपर छिटपुट घटना भएको तथा यसबाट दैनिकी र कार्य सम्पादनमा असर परिरहेको र संयुक्त राष्ट्रसङ्घको निर्देशन नेपाली शान्ति सेनाले पालना गर्न सैनिक प्रवक्ता केसीले बताउनु भएको छ। अहिले लेबनानमा 877 जना नेपाली शान्ति सैनिक छन्। गृहमन्त्री रमेश लेखकले संघीय संसदको आउँदो अधिवेशनबाट प्रहरी सम्बन्धी विधेयक पारित गर्ने तयारी रहेको बताउनु भएको छ। 69औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा मंगलबार भएको कार्यक्रममा गृहमन्त्री लेखकले प्रहरी संगठनको बृहत्तर हित र उन्नतिका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। गृह मन्त्रालयले प्रहरी ऐन 2012लाई प्रतिस्थापन गरी नेपाल प्रहरीको सेवाको विशिष्टीकरण, प्रहरी कर्मचारीको हित र कल्याणका नयाँ प्रावधान विधेयकमा समेटेको उहाँले बताउनु भएको छ। उहाँले गृह मन्त्रालयले यसलाई छिटोभन्दा छिटो प्रतिनिधि सभामा पेश गर्ने लक्ष्य राखेको जानकारी दिनुभएको छ। सुरक्षा निकायको कमी कमजोरीले सरकारले आलोचना बेहोर्नु पर्ने भएकाले थप सतर्कताका साथ काम गर्न पनि गृहमन्त्री लेखकले निर्देशन दिनुभएको छ। महिला तथा बालबालिकामाथि हुने हिंसा, कसुरजन्य कार्य, भेदभाव, छुवाछुत लगायतका आपराधिक कार्यमा संलग्नलाई शून्य सहनशीलताको नीति लिएर कानूनको दायरामा ल्याउन उहाँले प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। आश्विन शुक्ल पक्ष त्रयोदशीका दिन पनि नवदुर्गाको प्रसाद टीका र जमरा लगाइयो। मंगलबारदेखि सरकारी कार्यालय खुले।
दशैं अघि आएको बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा साबिक बमोजिमकै सवारी आवागमन खुल्ला। सुक्खा पहिरो झर्ने सम्भावना रहेकाले रातिको समयमा यात्रा नगर्न अनुरोध।
लेबनानमा शान्ति सैनिकमाथि इजरायलबाट भएको पछिल्लो आक्रमणको नेपालद्वारा निन्दा। नेपाली शान्ति सैनिक सुरक्षित रहेको जानकारी।
गौशाला धर्मशाला सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालयसँग काठमाडौँ महानगरपालिकाद्वारा शान्ति सुरक्षा माग। मारवाडी सेवा समितिको मोहियानी हक नलाग्ने पशुपति क्षेत्र विकास कोषको दावी।
भारत र क्यानाडाको सम्बन्ध झनै खराब हुँदै कूटनीतिक सम्बन्धलाई दुवै देशले केही तहमा कटौती गरेको सार्वजनिक।
र नेपाली महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारीले साफ महिला च्याम्पियनसिपको पहिलो खेल गुमाउने खेल बिहिबारदेखि सुरु हुँदै। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। काठमाडौँ महानगरपालिकाले पशुपति गौशाला धर्मशाला सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग शान्ति सुरक्षा माग गरेको छ। महानगरपालिकाले मंगलबार जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्दै शान्ति सुरक्षा सहित निर्णय कार्यान्वयनमा सहयोगका लागि अनुरोध गरेको हो। पत्रमा धर्मशालाको व्यवस्थापनको जिम्मेवारी महानगरपालिकाले पाएकाले उक्त सहमति बमोजिम धर्मशाला सञ्चालन तथा व्यवस्थापन गर्न शान्ति सुरक्षा सहित आवश्यक सहयोगका लागि अनुरोध गरिएको छ। सो पत्र मंगलबार नै महानगरपालिकाले मारवाडी सेवा समितिले विरोध गरिरहेको गौशाला धर्मशालामा टाँसेको छ। कोषले मारवाडी सेवा समितिबाट खोसेर महानगरपालिकालाई गौशालाको जिम्मेवारी दिएसँगै समितिले विरोध गरिरहेको छ भने महानगरले कुनै पनि हालतमा सहमति अनुसार काम अघि बढाउने बताइरहेको छ। यसैबीच गौशाला धर्मशाला विवादमा पशुपति क्षेत्र विकास कोषले आफ्नो धारणा सार्वजनिक गरेको छ। कोषले 2021 र 2042 सालको नापी कतै पनि मोहीको ठाउँमा मारवाडी सेवा समितिको नाम उल्लेख नभएको भन्दै उसले मोहियानी हक नलाग्ने दावी गरेको छ। कोषले मंगलबार पत्रकार सम्मेलन गरी 2058 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको मारवाडी सेवा समितिले 1997देखि भोग चलन गरेको भनेर महियानी हक लाग्ने दावी गर्न नमिल्ने धारणा सार्वजनिक गरेको हो।
मुद्दा नम्बर 2080-CP-0723 मुद्दामा सम्मानित श्री काठमाडौँ जिल्ला अदालतको मिति 2081 6/16 को फैसला बमोजिम मारवाडी सेवा समिति नेपालले दाबी नपुग्ने ठहरी फैसला भई गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषमा नै निहित भएकोले उक्त धर्मशाला को पशुपति क्षेत्र विकास कोषले कोष व्यवस्थापनले आवश्यकता अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने निर्णय गरेकोमा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच मिति 2081 6/22 मा सहमति भई गौशाला स्थित धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई गौशाला धर्मशालाको सञ्चालन व्यवस्थापनको मोडेल सहितको कार्यविधि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदबाट निर्णय भए बमोजिम हुने गरी हाललाई गौशाला धर्मशालाको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग समन्वय गरिएको बेहोरा सरोकारवाला एवं समिति सबैलाई यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ।
कोषले सार्वजनिक गरेको विज्ञप्तिमा 2021 सालमा गौशाला धर्मशालाको मोहीको नाममा गौशाला रहेको, 2042 सालको नापीमा गाईगोठ र धर्मशाला भनेर उल्लेख गरेको भन्दै मोहियानी हक दावी गर्ने आधार समितिसँग नरहेको उल्लेख छ। कोषले मारवाडी सेवा समिति भन्ने संस्था नै 2058 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको उल्लेख गरेको छ। भूमि ऐनको संशोधनपछि 2053 यता नयाँ मोही कायम हुने व्यवस्था नै खारेज भएको पनि कोषले उल्लेख गरेको छ। कोषले मारवाडी सेवा समिति 2021 साल 2042 सालको नापीबाट कायम भएका चारवटै सूचीमा नरहेको भन्दै उसको मोहियानी हक दावी गर्ने कानुनी हक नरहेको पनि उल्लेख गरेको छ।
उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कोरला नाकामा पूर्वाधार निर्माण गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। कोरला नाकाको भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले कोरला नाकामा पूर्वाधार निर्माण गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। उहाँले कोरला नाका नेपालको लागि नाका भएको बताउँदै कोरला नाका नेपाल, भारत र चीनलाई जोड्ने सबैभन्दा नजिकको नाका भएको बताउनु भएको छ। कोरलाबाट नेपालले दुवै देशसँग फाइदा लिन सक्ने उल्लेख गर्नु भएको छ। उहाँले सडक पूर्वाधारको हिसाबले सुनौलीदेखि कोरलासम्म नै पुगेको तर अन्य आधारभूत पूर्वाधार बनाउने नेपालले नसकेको गुनासो गर्नुभएको छ।
यो चाहिँ नेपालको लागि निकै नै महत्त्वपूर्ण चाहिँ नाकाको रूपमा रहेको चाहिँ छ। किनभने यहाँले हेर्नुभयो भने भारत र चीनलाई जोड्ने सबभन्दा नजिकको चाहिँ नाकाको रूपमा चाहिँ यो नाका रहेको चाहिँ छ। र अहिले सडक पूर्वाधारको चाहिँ हिसाब चाहिँ गर्दाखेरि जस्तो भारतदेखि भनौँ न हाम्रो सुनौलीदेखि चाहिँ यहाँसम्म चाहिँ जुन सडकको चाहिँ जुन पूर्वाधार चाहिँ बनेको चाहिँ छ, जुन चिज चाहिँ धेरैजसो ठाउँमा पिच पनि भइसकेको चाहिँ अवस्था चाहिँ छ भने कतिपय ठाउँमा चाहिँ भन्नाले यसलाई सुधार चाहिँ गर्नुपर्ने चाहिँ छ। यसको मतलब चाहिँ सडकको हिसाबले यो सुनौली नाकादेखि यो कोरला नाका जोडिसकिएको चाहिँ अवस्था चाहिँ छ।
अध्यक्ष ढकालले कोरोला नाका सरकार र निजी क्षेत्रका साथै दुई छिमेकी देशले पनि विशेष प्राथमिकता दिएको नाका भएको बताउनु भएको छ। न्युज नेपालमा पालो भएको छ बिजनेस न्युजको।
सरकारले नियमावली संशोधन गरेर कित्ता काट सहज बनाउँदा पनि घर जग्गाको कारोबार बढ्न सकेको छैन। गत वर्षको असोजको तुलनामा यस वर्षको असोजमा घर जग्गा कारोबार घटेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले देखाउँछ। भदौ लागेता जग्गा वर्गीकरण नगर्दा मुलुकभरका 620 पालिकामा कित्ता काट ठप्प भएको थियो। कित्ता काट रोकिएपछि भदौ 24मा मन्त्रीपरिषद बैठकले भू उपयोग दोस्रो संशोधन नियमावली 2081 संशोधन गरी भू उपयोग क्षेत्र वर्गीकरण नभएको स्थानीय तहमा 2082 असार मसान्तसम्म 4 किल्ला खुलाई कृषि क्षेत्र तोक्नुपर्ने व्यवस्था गरेको छ। सरकारले कित्ता काट खुलाएपछि पनि घर जग्गा कारोबारमा उत्साह नदेखिएको विभागको तथ्याङ्कले पुष्टि गर्छ। गत वर्षको असोज 1 देखि 20 गतेसम्मको तुलनामा यस वर्षको असोजको सोही अवधिमा समग्र कित्ता काट 13.58 र कारोबार 8.56% घटेको छ। विभागका अनुसार राजस्व 97.34% घटेको छ। गत वर्षको असोजमा 29,278वटा कित्ता काटको लिखित पारित हुँदा यस वर्षको असोजमा 25,107वटा मात्रै भएको छ। यसरी हेर्दा कित्ता काट लिखित पारित मात्रै 14.24% घटेको विभागको तथ्याङ्क छ।
साना तथा मझौला व्यवसायीहरूले न्यून ब्याजदरमा बिना धितो ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। कोभिड महामारी पछिको आर्थिक मन्दीको चपेटामा परेका साना तथा मझौला व्यवसायले गति लिन नसकेको भन्दै उनीहरूले बिना धितो न्यून ब्याजदरमा ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका हुन्। एक रिपोर्ट।
साना तथा मझौला व्यवसायीहरूले कच्चा पदार्थको अभाव हुँदा आवश्यक सामग्री उत्पादनमा कठिनाई भएको र उत्पादित सामग्रीले पनि बजार पाउन नसक्दा व्यवसायीहरूले चरम नोक्सानी बेहोर्नु परेको गुनासो गरेका छन्। साना तथा मझौला व्यवसाय महासंघकी अध्यक्ष इनु पौडेलले मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको साना तथा मझौला व्यवसाय विश्व आर्थिक मन्दीपछि उकासिन नसकेकाले सरकारले बिना धितो ऋण उपलब्ध गराएर व्यवसायलाई विस्थापित हुनबाट जोगाउनु पर्ने बताउनुभयो। उहाँले पुरानै लयमा व्यवसाय फर्किन नसकिरहेको अवस्थामा मनसुनजन्य बाढी तथा डुबानका कारण तयारी सामग्रीको साथै कच्चा पदार्थमा ठूलो नोक्सानी भएको उल्लेख गर्नुभयो। सरकारले लगानी गर्न नसके व्यवसाय नै धरापमा पर्ने भन्दै उहाँले साना तथा मझौला व्यवसायलाई बिना धितो ऋण दिनुपर्ने तर्क दिनुभयो।
लगानी पनि सुलभ तरिकाले उपलब्ध गराइदिनु पर्यो नेपाल सरकारले। अर्को कुरा चाहिँ के भने बजार व्यवस्थामा पनि नेपाल सरकारले गहिरो रूपमा र प्रत्यक्ष रूपमा चाहिँ हामीसँग सम्पर्क गरेर, हामी जस्ता यस्ता छाता सङ्गठनहरूसँग सम्पर्क गरेर के गर्दाखेरि हुन्छ, कसो गर्दाखेरि चाहिँ बजार व्यवस्थापन हुन्छ र उद्यमीले प्रत्यक्ष रूपमा फाइदा पाउँछ, जसले सामान उत्पादन गरेको छ, जो कि बिचलैयाबाट होइन, बिचलैयाले मात्रै फाइदा लिइरहेको छ। अहिले एउटाले उत्पादन गरेछ, बिचमा एउटा मान्छेले त्यसलाई चाहिँ नि कम मूल्य दिएर चाहिँ खरिद गरिरहेको छ, उसले बढी मूल्यमा चाहिँ नि बाहिर निर्यात गरिरहेको छ। त्यो अवस्थालाई चाहिँ निर्मूल पार्नलाई चाहिँ सरकारको ठुलो कदम पहली चाहिन्छ।
अर्का व्यवसायी कर्णबहादुर विश्वकर्माले राज्यका विभिन्न कर प्रणालीमा सरकारले साना तथा मझौला व्यवसायलाई न्याय गर्नुपर्ने धारणा राख्नुभयो।
सरकारले चाहिँ यसको नीति नियम बनाएर घर बाल कर चाहिँ अब हामीहरूले घर जुन बाल तिरिसकेपछि त्यसको बाल त घर बाल कर त घरवालाले तिर्नुपर्ने हो नि त होइन, तर त्यो चाहिँ व्यवसायीले नै तिर्नु पर्दो रहेछ। यसमा चाहिँ अलिकति व्यवसायीहरूलाई अन्याय परिरहेछ। यसमा चाहिँ अब सरकारको ध्यान आकर्षण होस्, यसको नयाँ नीति नियम लागू होस् होइन। र अलिकति अब तपाईँको अब हाम्रा जति पनि उत्पादनहरू छन् त्यसलाई अब विदेश सप्लाई गर्न सक्यो भने अब हाम्रो पनि अलिकति आर्थिक अवस्था उठ्ने होइन, अलिकति देशमा तपाईँको विदेशी मुद्राहरू पनि भित्रिने, त्यसले गर्दाखेरि व्यापारीलाई पनि फाइदा र देशलाई पनि फाइदा हुने चाहिँ मैले देखेको छु।
बागमती प्रदेशकी सांसद शकुन्तला श्रेष्ठले व्यवसायलाई आफ्नो उत्पादनको बजार व्यवस्था र सर्वसुलभ कच्चा पदार्थको उपलब्धताको विषय नै मुख्य चुनौती रहेकाले त्यसतर्फ प्रदेश सरकारले गम्भीर चासो राखेको बताउनुभयो। कच्चा पदार्थ सहज उपलब्ध गराई उत्पादित सामानको बजार व्यवस्थापनको प्रबन्ध मिलाउने स्थायी संयन्त्र निर्माणको लागि आफूहरूले प्रदेश सरकारलाई पनि दबाब दिइरहेको जानकारी दिनुभयो।
सरकारले चाहिँ कच्चा पदार्थ चाहिँ हाम्रो देशमा भित्राइदिएको अवस्थामा र त्यस्ता खालको नीति नियमहरू बनाइदिएको अवस्थामा चाहिँ उहाँहरूलाई असाध्यै सहज हुन्थ्यो भन्ने मलाई लागेको छ। र अब हामी स्थानीय सरकारमा कतिपय योजनाहरू पठाएर हामीले कतिपय तालिमका कार्यक्रमहरू गराए पनि अब चाहिँ हामी प्रदेश सरकारले चाहिँ के गर्नुपर्छ भने जुन कच्चा पदार्थहरू चाहिँ हामीले सर्वसुलभ रूपमा चाहिँ नेपालभित्र भित्राउनको लागि हामीले एकदमै राम्रो एकदम प्रेरणादायी नीति नियम बनाएर उहाँहरूलाई चाहिँ हामीले यो कच्चा पदार्थहरू चाहिँ ल्याइदिनुपर्छ जस्तो मलाई लागेको छ। र।
सरकारले साना तथा मझौला व्यवसायका लागि बिना धितो 15 देखि 10 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था गरेको भए पनि व्यवसायीले यो सुविधा सहज रूपमा प्राप्त गर्न सकेको छैनन्। व्यवसायीले बैंकले विभिन्न किसिमका झन्झटिला प्रावधान राखेको गुनासो गर्दै आएका छन्। उनीहरूले ऋणको सीमा तोक्न नहुने तर्क पनि गर्दै आएका छन्।
दशैं बिदापछिको पहिलो कारोबार दिन शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 31.48 अङ्कले बढेर 2679.66 बिन्दुमा पुगेको छ। उत्पादन बाहेक सबै समूहको शेयर घटेको भए विकास बैंक, फाइनेन्स, बिमा, व्यापार, होटल समूहको शेयर उच्च अङ्कले बढेको छ। जानकी फाइनेन्स र मिथिला लघुवित्त कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेर बढेको छ। यस्तै मल्टिपर्पोज फाइनेन्स कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन मिड सोलु हाइड्रोपावर कम्पनीको शेयर भने 10%ले घटेको छ। मंगलबार 307 वटा कम्पनीका 64,17,000 किता शेयर 3 अर्ब 6 करोड रुपियाँमा कारोबार भएका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
भारत र क्यानाडाको सम्बन्ध झनै खराब हुँदै गएको छ। खराबी उच्च राजनैतिक तहमै पुगेको छ। क्यानाडाले हालसालै आपराधिक गतिविधि गरेको भन्दै 6 भारतीय कूटनीतिज्ञ निष्कासन गरेको छ। भारतले पनि त्यस्तै गरेको छ। कूटनीतिक सम्बन्धलाई दुवै देशले केही तहमा कटौती गरेको सार्वजनिक भइसकेको छ। हालसालै क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले भारतले क्यानाडाको भूमिमा क्यानाडाली विरुद्ध अपराध गर्न सकिन्छ भन्ने सोच्नु आधारभूत रूपमै गल्ती भएको बताएका छन्। गत वर्षको जुनमा क्यानाडाका सिख नेता हरदीप सिंह निज्जरको गुरुद्वारा नजिकै हत्या भएको थियो। भारत सरकारको लगानीमा हत्या भएको क्यानाडाली प्रधानमन्त्रीले सार्वजनिक आरोप लगाएका थिए। सिखलाई अलग राज्य खालिस्तानको माग गर्ने आन्दोलनमा जोडिएको भन्दै उनको हत्या भएको बताइन्छ। सोही साल हत्या गरिएका सिख सुखदोल सिंह जिलको हत्यामा पनि भारतकै हात भएको आरोप लगाएको छ। क्यानाडामा मात्र होइन, अमेरिकामा पनि भारतले सिख नेता मार्न खोजेको सार्वजनिक भएको छ। गत नोभेम्बरमा सिख नागरिकलाई न्युयोर्कमा हत्या गर्ने योजनामा भारत सरकार लागेको आरोप लागेको छ। इजरायली सेनाले गाजामा गरेको आक्रमणमा 29 जनाको मृत्यु भएको छ। गाजामा रहेको एउटा शरणार्थी शिविर नजिक इजरायली सेनाले बिछ्याएको विस्फोटक पदार्थमा परेर उनीहरूको मृत्यु भएको बीबीसीले जनाएको छ। अहिले 4 लाख प्यालेस्टाइनी इजरायली सेनाको निशानामा रहेका छन्। शान्ति स्थापनाका लागि खटिएका सुरक्षाकर्मी समेत आक्रमणमा पर्न थालेका छन्। यसैगरी उत्तरी लेबनानमा सोमबार भएको इजरायली आक्रमणमा 21 जनाको मृत्यु भएको छ। युद्धकै कारण विस्थापितहरूको बसोबास रहेको क्षेत्रमा आक्रमण भएको खबरमा उल्लेख छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजबुल्लाह नाश नभएसम्म निरन्तर आक्रमण गरिरहने बताउँदै आएका छन्। पछिल्लो हप्ता इजरायलको आक्रमण सबैभन्दा धेरै पूर्वको बेक्का उपत्यका र दक्षिणको सीमा क्षेत्रमा भइरहेको छ। यी दुवै ठाउँ हिजबुल्लाहको प्रभाव क्षेत्र मानिन्छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको।
नेपाली महिला राष्ट्रिय फुटबल टोलीको फरवार्ड सावित्रा भण्डारी साम्बाले बिहिबारदेखि सुरु हुने साफ महिला च्याम्पियनसिप अन्तर्गत पहिलो खेल गुमाउने भएकी छिन्। साफ महिला च्याम्पियनसिपमा नेपालले पहिलो खेल शुक्रबार भुटानसँग खेल्दा साम्बा उपस्थित नहुने पक्का भएको छ। फ्रान्सेली क्लब एन अभान्ड गोइगामबाट व्यावसायिक फुटबल खेलिरहेकी साम्बालाई क्लबले आफ्नो लिग खेलका लागि राख्ने निर्णय लिएपछि उनी आउन नपाउने भएकी हुन्। साफ महिला च्याम्पियनसिपको पहिलो खेल फिफाको अन्तर्राष्ट्रिय विन्डोभन्दा बाहिर रहेकाले साम्बाले त्यो खेल गुमाउने भएकी छन्। एन्फाले उनलाई चाँडै फुकुवा गर्न आग्रह गरे पनि क्लबले आफ्नो खराब लयका कारण र साम्बा टोलीको महत्त्वपूर्ण सदस्य रहेको भन्दै फुकुवा गर्न नमानेको हो। यस्तै हाल संयुक्त अरब इमिरेट्सको अबुधाबी कन्ट्री क्लबमा आबद्ध रहेकी रेखा पौडेल भने नेपाल आइपुगेकी छिन्। उनी प्रतियोगिताको लागि मंगलबार बिहान मात्र स्वदेश आएकी हुन्। अब भुटान विरुद्ध खेलमा उनी र रश्मि घिसिङले नेपालको आक्रमण सम्हाल्ने अनुमान रहेको छ। फिफाको अन्तर्राष्ट्रिय खेल विन्डो 21 देखि 30 अक्टोबरसम्म रहेको छ। नेपालले समूहको दोस्रो खेल 21 तारिकमा मालदिप्ससँग खेल्नेछ। साम्बाले 19 तारिकमा आफ्नो लिग खेल खेलेर 20 तारिकमै नेपाल आउने तयारी गरेको बुझिएको छ। नेपाल रहेको समूहमा भुटान, मालदिप्स र श्रीलङ्का छन्। अर्को समूहमा भारत, बङ्गलादेश र पाकिस्तान रहेका छन्। साफ महिला च्याम्पियनसिप फुटबलका लागि बङ्गलादेशकै टोली नेपाल आइपुगेको छ। बङ्गलादेशको टोली मंगलबार दिउँसो काठमाडौँ आइपुगेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। साफ महिला च्याम्पियनसिप खेल्न आइपुग्ने बङ्गलादेश तेस्रो टोली हो। सोमबार मालदिप्सको टोली र आइतबार पाकिस्तानको टोली काठमाडौँ आइपुगेको छ। भारत र श्रीलङ्काको टोली आजै र भुटानको टोली भोलि आइपुग्ने एन्फाले जनाएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुने महिला साफ च्याम्पियनसिपमा आयोजक नेपाल सहित मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7वटा देशले प्रतिस्पर्धा गर्नेछन्। 7वटा टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा श्रीलङ्का, मालदिप्स र भुटान पनि छन्। यस्तै समूह एमा भारत, पाकिस्तान र बङ्गलादेश छन्। नेपालमा तेस्रो पटक आयोजना हुन लागेको प्रतियोगिता कार्तिक 14 गतेसम्म चल्नेछ। प्रतियोगिताको उद्घाटन खेलमा कार्तिक 1 गते भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। आयोजक नेपालले भने कार्तिक 2 गते भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आश्विन शुक्ल पक्ष त्रयोदशीका दिन पनि नवदुर्गाको प्रसाद टीका र जमरा लगाइयो। मंगलबारदेखि सरकारी कार्यालय खुले।
दशैं अघि आएको बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा साबिक बमोजिमकै सवारी आवागमन खुल्ला। सुक्खा पहिरो झर्ने सम्भावना रहेकाले रातिको समयमा यात्रा नगर्न अनुरोध।
लेबनानमा शान्ति सैनिकमाथि इजरायलबाट भएको पछिल्लो आक्रमणको नेपालद्वारा निन्दा। नेपाली शान्ति सैनिक सुरक्षित रहेको जानकारी।
गौशाला धर्मशाला सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालयसँग काठमाडौँ महानगरपालिकाद्वारा शान्ति सुरक्षा माग। मारवाडी सेवा समितिको मोहियानी हक नलाग्ने पशुपति क्षेत्र विकास कोषको दावी।
भारत र क्यानाडाको सम्बन्ध झनै खराब हुँदै कूटनीतिक सम्बन्धलाई दुवै देशले केही तहमा कटौती गरेको सार्वजनिक।
र नेपाली महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारीले साफ महिला च्याम्पियनसिपको पहिलो खेल गुमाउने खेल बिहिबारदेखि सुरु हुँदै। अहिलेका लागि न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
नमस्कार।